हाम्रो प्रसङ्ग हुँदाखेरि उतातिर दर्शकहरूतिर घुमाइदिनु होला। Thank you so much. हजुरले बुझिदिनु भएको छ सबै कुरा, भित्री कुरा। सरहरू सबैजनालाई नमस्ते, नमस्ते। एकपल्ट सरहरूको लागि एउटा सलाम पनि ठोकिदिएँ ल। यतिको सलाम हाने हामी पहिले भर्ती हुँदैछ, अहिले हान्नु गाह्रो छ। यत्रो बडा माछा सङ्घको अध्यक्ष आइरहेको छ, ताली पड्किरहेको छैन है। यस के हो नि त, सानो एउटा सायरी छ मेरो, खतरा सायरी छ। समुद्र सर फोटो खिच्दै हुनुहुन्छ, एउटा पोज दिन्छु, अलि यता हान्नु न, म त फेरि खतरै हो नि त। अलि यता हान्नु न, एउटा दाँतको फोटो हानिदिनु न मेरो, एउटा मात्रै, एउटा मात्रै। यो दाँत भनेपछि मलाई एउटा कुरा भन्नै मन लाग्यो। अलि तल त नि एकजना बहिनीले ए बल्छी दाइ फोटो खिच्नु पर्यो भन्नुभयो, खिचेँ। अनि अर्को पनि खिच्नुभयो, अनि आनन्दले बसिरहेको थिएँ, फेरि त्यही बहिनी आउनुभयो, यसलाई फेरि फोटो खिच्नु पर्यो। ए बहिनी भरेर फोटो खिचेर गए होइन भनेको बहिनीले के भने थाहा छ, तपाईँको त दाँत मात्रै देखिए त दाइ रे। हेर्नुहोस् त अवस्था मेरो यस्तो छ। सानो साइलीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस् है, दमौलीमा खतरा माया हुन्छ नि त। एउटा ताली पड्काउनुहोस् त एकपल्ट। खायो खायो, वावा चाहिँ खतरा है। यता पुरा यो यङ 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 देखिरहेको छु, यता अलिक ओल्ड ओल्ड देखिरहेको छु। आमाहरू पनि जानुपर्छ है वावा। ओके, साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस। दाइले वावा भन्दाखेरि हात वावा नगर्नुहोस्। बहिनीको यहाँ घुचुङमा लाएर बहिनी त या या भइरह। ठिक्क गर्नुहोस् न वावा गर्दाखेरि कस्तो अचम्म यार। आमाहरूको अलि वावा पुगेको छैन है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। यहाँ एकजना आमाको वावा कस्तो थाहा छ, टक्क बसेर के अचम्म, अलिक विचार गर्नु न वावा भन्दा। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्देरी भइस, मलाई थाहा छैन। अहिलेसम्म दमौलीका नानीहरूले I love you बल्छी भनेर गालामा चुप्पा खाएको छैन। यति भनिदिएको त्यहाँबाट दुईटा नानीहरू धन्दै आएको, उहाँ आउनु पर्दैन, मेरो फेरि समस्या छ क्या, समस्या छ। तपाईँहरूलाई आज चाहिँ नेपालको अत्यन्तै सुरक्षा, कृपया यो टिभी प्लिज, हजुरलाई मैले यत्रो रिक्वेस्ट गरेँ, हजुरले मानिदिनु भएन। यो एकदम इमोसनमा भएर आएर टिभी यता नफर्काइदिनुहोस् ल। र आज अत्यन्तै सुरक्षाको अत्यन्तै माथिल्लो निकायको हाम्रो चाहिँ सरहरू हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँहरूलाई पनि उहाँहरूलाई पनि मैले विशेष चिज लिएर आएको छु। के होला? एकछिन है, मेरो त म खतरै हो नि त। हेर्नुहोस्, माछा तपाईँहरूको लागि भनेर बल्छी धुर्वेले खायो खायो खायो। यो स्पेसल बल्छी धुर्वेले चाहिँ नि मारेको माछा हो, तपाईँहरूको लागि हो। तपाईँहरू बिहान बेलुका गएर टक्क लगाएर चाहिँ चटनी बनाएर खानु होला, हुन्छ? ल यता अलिक कम भयो, यता जाने भयो माछा यो पहिला। अर्को पनि छ, अर्को पनि छ यतातिर, यतातिर। यो चाहिँ मेरो अनुहार परिहाल्छ अलिअलि यता है। त्यसको उहाँले स्वर्गलोकतिर पो गयो। अर्को पनि छ। म त खतरै हो नि त, यता सरहरूलाई पनि छ भने खाने हो किसान दाइ पनि। दाइको हाँस्ने स्टाइल कस्तो थाहा छ? अलिकति दाइ चाहिँ टक्क पेट लागेको, टक्क बस्दाखेरि दाइको स्टाइल आफ्नै छ क्या, मलाई मनपर्छ क्या। अब एउटा माछा छ कता खाने भन्नुहोस् त, एकैचोटि दमौली थर्काउनु पर्यो कता? यहाँ मेरो चाहिँ फेरि आदरणीय अङ्कल पनि हुनुहुन्छ रमेश राज भट्टराई, उहाँलाई चाहिँ बौला गायक भन्नुहुन्छ सबैले। बहुला बनाएर गई, मान्छेलाई बौला बनाउँछ त्यतिकै। म आज चाहिँ यहाँ कार्यक्रमको अर्गनाइजरलाई एउटा कुरो भन्न मन लाग्यो। अब हुँदा हुँदा तपाईँहरू बौला गायकलाई बोलाएर हुन्छ यार, कस्तो हजुर, पुलिसको साथ लाएर उतातिर पठाउने बौलालाई के यार।